तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2075 सालमा आफ्नो कतार भ्रमणका समय नेपालले दुईवटा हात्ती उपहार दिने प्रतिबद्धता जनाएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीले हात्ती उपहार दिने प्रतिबद्धता जनाएको 5 वर्ष बितिसक्दा पनि कतारले नेपालबाट हात्ती भने लैजान पाएन। यसको कारण हो लोपोन्मुख जनावर एक देशबाट अर्को देश लैजाँदा अन्तर्राष्ट्रिय कानून आकर्षित हुनु। कतार पठाउने भनिएका हात्तीहरू आवश्यक कानूनी प्रक्रिया पूरा हुन नसक्दा कतारी अमिरको नेपाल भ्रमणको बेला समेत पठाउन नसकिएको हो। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि आइटिसको अनुसूचीमा सूचीकृत छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार नियन्त्रण र नियमन गर्न तयार पारिएको अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। त्यसैले साइटिसमा सूचीकृत वन्यजन्तु तथा वनस्पतिलाई एक देशबाट अर्को देशमा लैजान साइटिस सचिवालयको स्वीकृति चाहिन्छ। नेपाल दिन तयार भए पनि नेपालबाट हात्तीहरू कतार पठाउनका लागि साइटिस सचिवालयबाट स्वीकृति भइसकेको छैन। यसर्थ हात्ती कतार लैजाने प्रक्रिया पूरा हुन सकेन। कतारलाई दिने भाले पोथी हात्ती छनौट। नेपालले कतारलाई दिने दुई हात्तीको छनौट समेत गरिसकेको छ। खगेन्द्र प्रसाद र रुद्रकली नेपालले कतारलाई दिने गरी छनौट गरेको छ। खगेन्द्र र रुद्रकली दुवै स्वस्थ, इमान्दार, विदेशमा पनि सहज रूपमा रहन सक्ने किसिमको रहेको बताइएको छ। यी दुवै हात्ती तालिम लिने मध्ये गत वर्षका उत्कृष्ट पनि हुन्। विदेशी मुलुकलाई दिने हात्ती आकर्षक र उत्कृष्ट हुनुपर्ने सरकारी निर्देशन अनुसार यी दुई हात्तीलाई दिने तयारी गरिएको बताइएको छ। खगेन्द्र प्रसाद र रुद्रकलीको जीवन। खगेन्द्र 2076 को माघमा चितवन राष्ट्रिय निकुञ्जको खोरसोरमा रहेको हात्ती प्रजनन केन्द्रमा जन्मिएको हो। 5 वर्ष पुग्नै लागेको खगेन्द्रलाई जदु सिंह थारूले हुर्काउने र तालिम दिने काम गरिरहेका छन्। खगेन्द्रको तौल अहिले 1190 केजी रहेको छ। यस्तै रुद्रकली पनि हात्ती प्रजनन केन्द्रमै 2075 असोज 23 गते जन्मिएको हो। पूजाकलीले जन्माएकी रुद्रकलीको रेखदेख दुईजनाले गर्दै आएका छन्। रुद्रकलीलाई जन्म दिने पूजाकलीको भने रुद्रकली 3 महिनाको हुँदा नै मृत्यु भइसकेको छ। रुद्रकलीको तौल 1200 केजी रहेको छ। रोनाल्डोका सन्तान खगेन्द्र र रुद्रकली। खगेन्द्र र रुद्रकलीका बुवा भने रोनाल्डो हुन्। चितवनमा रहेको रोनाल्डो चर्चित भाले हात्ती हो। रोनाल्डोका धेरै सन्तानहरू अहिले हुर्किँदै गरेका छन्। कतारले माग्यो माउते। कतारले नेपालबाट दुई हात्तीहरू लैजाने भएपछि हात्ती स्याहार गर्नका लागि स्थानीय सरकारी सेवा सुविधा सबै दिने शर्तमा माउते पनि पठाउन आग्रह गरेको छ। हात्ती नै पठाउने वा नपठाउने विषयमा निर्णय हुन नसक्दा माउतेको विषय पनि अल्झिएको छ। नेपालले माउते पठाउने गरी कुनै निर्णय समेत गरेको छैन। जनावर उपहारको प्रचलन। नेपालले अहिलेसम्म विभिन्न देशहरूलाई 47वटा वन्यजन्तु तथा ओखटे पहाड उपहार दिइसकेको छ भने 120वटा घडियाल र मगर गोहीका अण्डा उपहार दिएको छ। हालसम्म सबैभन्दा धेरै 26वटा गैँडा उपहार दिएको छ। हात्ती उपहार भने पहिलो पटक दिन लागि हो। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट शरद आचार्यको रिपोर्ट।